दर्शकवृन्द, आज बिहिबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी अनि आज पहिलो दिन कति ग्रस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अशोक थापा मगरको लेखन एवं निर्देशन रहेको फिल्म खुस्मामा अभिनेता धीरज मगर र उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ र यो फिल्मले प्रिमियरमा एकदमै राम्रो तारिफ पाएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाएको छ। प्राय मल्टिप्लेक्सहरूले यो फिल्मलाई नर्मली पनि 5 देखि 6 सोच दिएका छन् भने कतिपय हलहरूमा त 7 देखि 8 सोच पनि पाएको छ। चलचित्र खुस्मा यति बेला निकै चर्चामा छ र यो फिल्म चर्चामा आउनुको एउटा कारण हो यो फिल्मको यति बेला भाइरल भइरहेको रुकुमैकोट बोलको गीत र यही गीतका कारण फिल्मलाई निकै फाइदा पुग्ने देखिएको छ। र आज पहिलो दिन चलचित्र खुस्माले निकै राम्रो सुरुवात गरेको छ। यो फिल्मले विशेष गरी काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिरका थुप्रै हलहरू बिहानैदेखि हाउसफुल गरिरहेको छ र दिउँसोका सोजहरू पनि हाउसफुल भइसकेका छन्। र यो फिल्मको काठमाडौँ उपत्यकामा पनि राम्रै अकुपेन्सी देखिएको छ। काठमाडौँका केही हलहरूमा बिहानै यो फिल्मको अकुपेन्सी 50% सम्म देखिएको छ। ओभरअल अकुपेन्सीको बारे चर्चा गर्ने हो भने आज यो फिल्मको बिहानी अकुपेन्सी लगभग 30 देखि 35% सम्म देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा एकदमै राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै 50% भन्दा माथि र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 80% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 50 देखि 55 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आयो र अकुपेन्सीमा अझै धेरै जम्प देखियो भने यो फिल्मको कलेक्सन 60 देखि 80 लाख पुग्ने अनुमान गरिएको छ। अब अफिसियली रूपमा आज पहिलो दिन बक्स अफिसमा कति कलेक्सन गर्ने हो त्यो त हामी भरे या भोलिसम्म थाहा पाइहाल्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले चलचित्र खुस्मा हेर्नुभयो कि नै? यदि हेर्नुभएको भए तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र खुस्मा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।